This is Yoho TV.
अनि मैले चाहिँ के पनि गर्नु खोजिरहेको छु भने केटीहरूलाई पनि इभेन्ट गर्नु खोज, किन केटाहरूले मात्रै इभेन्ट गरिरहेको हुन्छ कि। So we really have to, like, if you really want representation, you can't just have representation where you look good. त्यो तल तल पनि जानुपर्छ, where the guys do all the work also, त्यो पनि गर्नुपर्छ कि। मैले चाहिँ अब I'm always doing that to the girls, telling the girls that you just can't only ask for equality when you all look good in it, है? Ask, do your part and then you can ask for equality. Okay, होइन? Because we have to. त्यो सामान बोकिरहेको छ, अलिकति बोक्नु सक्यो भने पनि पर्खिरहने केटाहरूलाई त्यो निकाल्नु, that's not fair. You can't treat them like that. You have to try. If you can try and then they are sweet enough, they'll help you. There are many nice boys out there.
Stage name it's Samyang है। अनि I'm from Dharan. म धरानमा चाहिँ I do lot of live सोजहरू गर्छु अनि doing a lot of covers होइन। आफ्नो म्युजिक पनि पब्लिकमा आओस् अनि मैले पनि म्युजिकमा केही न केही योगदान दिन सकौँ भन्ने उद्देश्यले चाहिँ मैले फ्यु सङ्ग्सहरू लेखेको थिएँ अनि for that I have got this platform and I am very happy to be a part of Women Concert with Abhaya ma'am. Thank you.
सबैजना नमस्ते। मेरो नाम चाहिँ एस्टर शिवा हो अनि as Abhaya has already said that I'm the youngest girl who's singing in Women in Concert. म चाहिँ यहाँ किन आएँ भने लाइक म पनि एकदमै कभर सङ्ग्सहरू गाउँथेँ अनि I always wanted, मेरो गीत थियो अनि मलाई चाहिँ एउटा क्राउडहरूको मान्छेहरूको धेरै क्राउडमा पर्फर्म गर्नु थियो अनि I want to show my talent. मलाई सो अफ गर्नु होइन तर प्यासनेटली चाहिँ कुनै क्राउडमा अगाडि गएर गाउनु मन थियो अनि I got this platform अनि त्यही हो, यो प्लेटफर्मले चाहिँ मलाई एउटा कभर सिङ्गरबाट हटाएर चाहिँ सिङ्गल सङ राइटर बनाएको छ। Thank you.
Hello everyone, I'm Smriti Manandhar. अनि मैले चाहिँ यो सिङ्गिङ करियर भन्दा नि यो सिङ्गिङमा कसरी I got into singing भने मैले चाहिँ युट्युब कभरहरू बनाउँथेँ पहिला। अनि त्यसपछि मैले आफ्नै गीत चाहिँ कहिले पनि लेखेको थिएन, बट यो वुमेन इन कन्सर्टमा आएर चाहिँ मैले धेरै कुरा सिक्न पाएँ, not just from Abhaya and her team but also from all these amazing 8 women. मलाई चाहिँ एकदमै इन्सपायर गरेको छ to think more than what I am capable of doing. अनि अहिले चाहिँ मैले फर्स्ट मेरो सङ लेखेको छु and I am very proud of myself as well and I hope you guys सबैलाई राम्रो लाग्छ होला। Thank you.
नमस्ते, म निहारिका, काठमाडौँमै बस्ने, काठमाडौँमै हुर्केको हो म होइन। I'm a 20-year-old singer song writer. मेरो बाई प्रोफेसन म जर्नलिस्ट हो इन अ वे होइन, तर
Should be that side अरे।
someday maybe, hopefully.
No.
So by profession I'm a journalist, तर I love singing. एकदमै बच्चैदेखि गीत गाउने अनि हुन्छ नोभल्सहरू पढ्ने, एकदमै स्टोरी टेलिङ गर्ने भएपछि चाहिँ मेरो लागि चाहिँ my music should be एउटा हुन्छ नि स्टोरी टेलिङ र म्युजिकको कम्बिनेसन हुनुपर्छ भनेर I always believed होइन। वुमेन इन कन्सर्टमा मैले 2016मा पनि एक्चुली अडिसन दिएको थिएँ when I was 17 years old. तर त्यति बेला चाहिँ अब मलाई थाहा थिएन मलाई कस्तो टाइपको म्युजिक गर्न मन छ, कभर्स मात्रै गर्ने हो कि कुन जनरमा गाउने हो, मेरो स्वर कस्तो छ, मलाई केही थाहा थिएन। त्यति बेला अभयाले एकदमै राम्रो पोजिटिभ फिडब्याक दिनुभएको थियो। सो त्यही लिएर म अगाडि बढ्दै गएँ। And when I was 19, एक वर्ष अगाडि चाहिँ I wrote my first song एकादेशमा भन्ने। So Once Upon a Time again justifies my story telling kind of thing. अनि एक वर्ष अगाडि त्यो गीत लेखेपछि चाहिँ I fell in love with song writing. त्यसपछि चाहिँ I been writing songs अनि वुमेन इन कन्सर्ट जस्तो प्लेटफर्म पाउन चाहिँ I am very privileged and I am very happy to be a part of this thing. अनि सबैजनाबाट चाहिँ I am heavily inspired and एकदमै पोजिटिभ ठाउँ छ होइन। सो I believe 8 मार्चमा जब सबैजना आउनुहुन्छ, मेन, वुमेन, एभ्रीबडी जब भृकुटी मण्डपमा अटेन्ड गर्नुहुन्छ होइन, उहाँहरूले पनि यो पोजिटिभ भाइब्स, यो इन्सपिरेसन अनि मोटिभेसन पाउनुहुन्छ। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ प्रीतिका थापा हो। अनि अभियसली हामी सबैजना we here because we love music, we have immense passion to do what we love. अनि म पनि एक्चुअलमा 2016देखि नै वुमेन इन कन्सर्टमा हो। अनि 2016देखि अहिलेसम्म I have learned a lot of things, not just म्युजिकमा मात्रै होइन, अभयले भन्नुभएको जस्तै इभेन्टहरू गर्दाखेरि यताउता सानो कुरादेखि लिएर सानो सानो डिटेल्सदेखि लिएर मैले सिक्दै आइरहेको छु and I hope I keep on learning every day. अनि I hope that हाम्रो कन्सर्टमा आउँदाखेरि मान्छेहरू they get inspired to do what they love. I hope that everyone go and chase their dream. त्यही हो मेरो मेसेज सबैजनाको लागि।
है, नमस्ते, मेरो नाम समी प्रियङ्का सङ्ग्रौला। सर्वप्रथम त I'm so happy कि यो पत्रकार टिममा चाहिँ we have got ladies अनि we have got such amazing gentlemen जो वुमेन इन कन्सर्टलाई सपोर्ट गरेर आइदिनु भएको छ। So happy and glad. So talking about myself, I'm a very simple person अनि अभियसली इन्ट्रेस्टेड इन म्युजिक। अनि म चाहिँ एउटा शिक्षकको रूपमा पनि लगभग 5 वर्ष काम गरेकी छु, तर म भित्रको कलाकारलाई पनि एउटा चान्स दिउँ, मौका दिउँ र देशको लागि चाहिँ सङ्गीतद्वारा, मेरो गीतहरूद्वारा चाहिँ एउटा केही सेवा गरौँ, राम्रो मेसेजेसहरू दिउँ भन्ने इन्टेन्सनले चाहिँ यसपालि वुमेन इन कन्सर्टमा आएको छु। And I am so blessed to have this incredible girls. अनि Abhaya, see, I started from A अनि my A is Abhaya, so I am so glad. Thank you.
दुई तिनवटा आफ्नो सिङ्गल पनि निकालिसकेको छु। सो वुमन इन कन्सर्टमा योपालि जस्तै अभयले भन्नुभयो, मैले कहिले पनि ठुलो क्राउडमा पर्फर्म गरेको छुइनँ। त्यो अपर्च्युनिटी मैले यो प्लेटफर्मबाट पाएको छु and I'm really humble अनि पछि really excited at the same time. अनि पछि would like to invite everyone March 8मा ढुकुटी मण्डपमा हुन गइरहेको छ। ओपन कन्सर्ट हो, पैसा लाग्दैन। मेन वुमन प्लिज आइदिनु होला, त्यही भन्न चाहन्छु। Thank you.
यहाँहरूलाई नमस्ते, मेरो नाम सुलभा जोशी र म काठमाडौँबाटै हो। म अहिले लमा ब्याचलर्स पनि गरिरहेको छु। के भन्छ, म्युजिक बच्चादेखि म्युजिक मन पराएको, तर म्युजिकलाई मैले इन्ट्रेस्ट वा हबी जसरी मात्रै हेर्थेँ। तर बिस्तारै पछि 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 बिस्तारै म के कति कामहरूमा बिजी हुन थालेँ, पढाइमा बिजी हुन थालेँ कि मलाई मेरो त्यो हुन्छ नि के मिस भइरहेको जस्तो भइरहेको थियो। अनि it turn out that music was just not a hobby, but it was also a passion for me. मलाई एकदम खुसी लागिरहेको छ हाम्रो स्टोरीहरू सुन्न। वुमेन इन कन्सर्ट यस्तो ठुलो प्लेटफर्म हो। I'm so glad to be here. I'm so glad to be a part of this. Thank you.
So but really हामीले जब वुमेन इन कन्सर्ट गर्छ, पहिला पहिला हामीले, yes, we used to talk about a lot of issues that were about women and all. तर योपालिदेखि चाहिँ I really feel that the issue has to also come to men, किनभने I see a lot of young men who are depressed and a little clueless because उनीहरूको पेरेन्ट्सहरूले अहिलेसम्म अब I think it's about time that parents start educating their young boys also to show them that संसारै चेन्ज हुँदैछ, जुन चाहिँ उहाँहरूले सोचेको छ त्यो अर्कै भइरहेको छ। अब चाहिँ इक्वालिटीतिर जाँदै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो जुन चाहिँ प्रिभिलेज थियो पहिलाको, उहाँहरूले चाहिँ त्यो गुमाउँदैछ। It's not, it was a privilege के, you know I mean, त्यो गुमाउँदैछ। तर त्यो चाहिँ कसरी चाहिँ गुमाएर पनि अर्कै पाराले चाहिँ अब यो सोसाइटीमा लिभ गर्नु चाहिँ त्यो सिकाउनु पर्ने एकदमै जरुरी रहेछ यङ बोइजहरूलाई। अनि मैले धेरै डिफ्रेन्स पनि देखेको छु यङ बोइजहरूको मार्फत चाहिँ, किनभने अब if men are above 40, then they can be a little bit abrasive, a little bit patriarchal. But men under 35, they, I mean 35, 30, 40 सम्म I don't know, they're mixed, I don't know, होइन? तर men under 35, they're very respectful of women. कि म I might be living in a bubble, but I don't know, lots of men have changed so much, and त्यो चाहिँ हामीले चाहिँ त्यो चाहिँ याद गर्नुपर्छ। अनि जहिले पनि गाली मात्रै गर्नु हुँदैन। We must celebrate the men.
hello, हजुर हजुर दाइ।
योपालि 8th of March International Women's Day we going to celebrate this amazing phenomena that has happened in Nepal.
अँ, पुगेँ, खिच्दैछु दाइ। सकिनँ दाइ। हजुर।
हाम्रो यङ केटाहरूले कति हामीलाई रेस्पेक्ट गर्न थालेको छ, त्यसको लागि चाहिँ हामी त्यसको लागि पनि हामी सेलिब्रेट गर्छौँ।
कहाँ अफिस आज?
यो कहिले पनि I never celebrate Women's Day, but this year I want to because I can see the difference यो 5 वर्षमा।
हुन्छ हुन्छ दाइ।
So I want thank the young men to being like learning through these 5 years. हजुर, धेरै हामी म पर्फर्म गर्नुपर्ने नै भयो, किनभने हाम्रो बजेट कम्ती भएर हामीले अलिक फ्रीमा गर्न सक्छौँ नि त, होइन? अरूहरूले चाहिँ धेरै पैसा माग्यो भने बिस्तारै निकाल्दै निकाल्दै लास्टमा हामी नै लास्टमा गर्नु करै लाग्यो कि। सो हामीले यो कन्सेप्ट बेसी साथमा पनि लाँदैछौँ।
भोलि चाहिँ हामी जाँदैछौँ। हामी just a few, some of them couldn't make it, they didn't have the time. तर अब कृतिका, उहाँ ब्युटिसियन भन्नु त आउँछ के अरे, समी र समिताले चाहिँ मान्छे, because Samita came all the way from Dharan, अनि हाम्रो ब्यान्डले खेल्दैछ। अनि ती बेसी सारको केटीहरूले पनि गर्दैछ। Become so bold के, म त आजकल डर पो लाग्छ केटीहरूलाई देख्दाखेरि, they gonna take on the world जस्तो लाग्छ। But we have to go together. त्यो चाहिँ मलाई एकदमै, I think this is the new thing that I'm learning, that we have to go together. We can't just leave the men behind. We have to take them along with us. त्यो अनि अरू त केही छैन। Oh, and then we are also trying for Birtamod. त्यो पनि it all depends on whether our के अरे our sponsors come through or not. अनि अब oh, by the way, यो काठमाडौँ अनि बेसीसार अनि whatever has been supported by the Embassy of Switzerland in Nepal है, त्यो चाहिँ भनिदिनै पर्छ, because they have been helping us for the last 5 years and they have been very instrumental in supporting a lot of women in their confidence in their music. अनि also that अहिले तपाईँले देख्नुहुन्छ भने धेरै केटीहरू पनि आएको छ, थ्रु वुमेन इन कन्सर्टको मार्फतबाट आएको पनि छ। अनि I'm very proud of all these girls, they've made amazing songs. अनि अब 16वटा नयाँ गीत आउँदैछ हाम्रो नेपाली कल्चरभित्र चाहिँ, नेपाली केटीहरूले बनाएको नेपाली गीतहरू। नेपाली कल्चर र के भन्छ त्यो के पो भन्छ, सांस्कृतिक भन्ने बित्तिकै it doesn't mean, सांस्कृतिक भनेको is basically culture होइन। सो सांस्कृतिक भन्ने बित्तिकै it doesn't mean that you have to have like a kind of classical thing going on कि like culture भनेको you make it as you go along. So they are creating it as you go along. 16 new songs होइन। We are not doing songs from any neighboring countries. We are doing हाम्रो आफ्नै गीत, हाम्रो आफ्नै देशबाट, हाम्रो आफ्नै केटीहरूको सोल्सबाट चाहिँ हामीले गीत निकाल्दैछौँ। अनि त्यो चाहिँ I'm very proud of what's happening this year. So any questions, please, to anybody?
जस्तै यो 2003बाट भन्नुभयो होइन, यो आफैमा एउटा ब्रान्ड जस्तो बनिसकेको छ। यद्यपि चाहिँ अलिकति पब्लिसिटीमा कम भएको हो कि भन्ने हामीलाई चाहिँ महसुस भएको छ।
हो, जरुर नै हो, त्यो पब्लिसिटीमा कम भएको हो, किनभने हामी चाहिँ अलिकति त्यो हिमालयन टाइम्स भयो, काठमाडौँ पोस्ट भयो, अब only like त्यो अङ्ग्रेजीमा लेख्ने जर्नलिस्टहरूसित मात्रै ऊ भएर होला, के अरे वार्तालाप भएर होला, हामीले त्यस्तो गरेको होला।
के हो यहाँहरूको भनाइ?
त्यहाँदेखि पछि चाहिँ अब मैले रियलाइज गरेँ त्यो भोइसबाट चाहिँ there's so many amazing journalism going all around Nepal रहेछ। अनि योपालि चाहिँ अलिकति सतर्क भएर तपाईँहरू हुनुहुन्छ नि त अहिले चाहिँ, so please help us out is हाम्रो, please help us out, यो हामीलाई हेल्प गर्नु, किनभने अब हामीले जहिले नि अरू एम्बेसी बाहिरको मान्छेहरूलाई मात्रै पैसा मागेर यसरी गर्नु भएन। हाम्रो केटीहरूको विकासको लागि हाम्रै नेपालीहरूले स्पोन्सर गर्यो भने झनै राम्रो हुन्छ। So we asking you to help and you'll be instrumental in helping us out with that विज्ञापन। Kuber, any questions?
सबैतिर आइ नै सक्यो।
जस्तो म सरी अलि लेट नै आएँ, मैले अलि नबुझेको छ जुन यो वुमन इन कन्सर्ट जुन तपाईँले अब 2003देखि गरिरहनु भन्नुभयो, यसको मोटो जस्ट कन्सर्ट गर्ने अनि जस्तो वर्षको एकचोटि गर्ने, टुर गरिदिने, अलिकति केही चिजहरू चाहिँ म्यासेज दिने, यति मात्र हो कि बिहान पछि कुनै सहयोगहरू पनि गरिरहनु भएको छ? जस्तो हाम्रो महिलाहरूको लागि तपाईँहरूले कन्सर्टबाट उठेको केही दिनुहुन्छ कि जस्ट कन्सर्ट मात्रै?
हुँदैन केही पनि, फ्री कन्सर्ट हो, फ्री कन्सर्ट
फ्री कन्सर्ट हो, त्यसबाट बिहान अरू केही पनि गरिरहनु भएको छ कि जस्ट कन्सर्ट मात्रै हो यो?
होइन। यस्तो कुबेर, हामीले चाहिँ के गर्छ भने जतिजना केटीहरू आउँछ उनीहरूलाई एम्पावर गर्दै छोडिदिन्छ नि त हामीले।
वाह।
So that means we are actually sending some very empowered women into society. So हामीले वर्षैपछि अब हामीले 2016देखि सुरु गऱ्यो भने हामीले जहिले पनि 8-8जना केटी गर्ने, अहिलेसम्म तपाईँले गर्नुभयो भने 40जना केटीहरू गएर they are spreading a lot of empowering messages right now भन्ने एउटा छ। एउटा त्यो मात्रै पनि होइन, they also learning how to respect the men and the men are also learning how to respect us back के। सो हाम्रो चाहिँ यस्तो राम्रो रिलेसनसिप छ with the men and the men have such great relationships with us that I think that is the kind of ideal society we're trying to look for के, where like हामी एकाअर्कासित तँ ए तैँले यस्तो गरिस् त्यस्तो गरिस् भन्ने होइन, like there's so much respect. हामी सबैजना केटाकेटीहरू बसेर त्यो केही एकअर्कालाई जज नगरिकन हामी बस्छौँ। This is how society should be नि खासमा चाहिँ होइन। केटाहरूले they taking up music, तैँले अरू काम के गर्छस् भनेर हामी सोध्दैनौँ होइन। अब केटाहरूलाई मात्रै नै सबै घरको बेकन ल्याउनु, that's something that we don't believe in फेरि होइन। हामी चाहिँ अब like we believe in हातैमा गएर हामी सँगसँगै गर्ने, त्यो कुरोहरू चाहिँ हामीले गरिरहेछौँ कुबेर। तर you're right, you're very right in asking, are you just doing one concert? Is sustainability हामीले खोजिरहेछौँ।
अब हामी घरिघरि गएर माग्नु त भएन, यो सस्टेनेबिलिटी चाहिँ कसरी हुन्छ भनेर चाहिँ अहिले सोचिरहेछौँ। हामीले चाहिँ probably we gonna have some kind of mobile school, जुन चाहिँ हामी वर्षैभरि चाहिँ हामी नेपालभरि नै घुमेर चाहिँ केटीहरूलाई अलिकति इन्करेज गरेर, उहाँहरूलाई गीत सिकाएर, उहाँहरूसित कुरा गरेर, यस्तो डिस्कसनहरू गरेर, उहाँहरूलाई पनि लगेर होइन, त्यस्तो गऱ्यो भने चाहिँ हामी त्यो मोडल चाहिँ छ अहिले हाम्रो, त्यो सोचिरहेछौँ।
So how has it changed over the years? Ke like in terms of artists that you get, like you come with, अनि त्यसपछि अनि अर्गनाइज गरेको वेबाट पनि हुन्छ नि, लाइक अल एस्पेक्टबाट, लाइक म्याक्रो वे बेसिसबाट चाहिँ how has it changed over the years अहिलेसम्म?
Wow, it's changed so much. हुन्छ नि, 2003मा गर्दाखेरि I remember we were just singing English songs है, हामीले अङ्ग्रेजी गीतहरू मात्रै गरिरहेको थियो। We were just trying to be cool and we were younger and we were like just being really cool. तर अब as the years went by, म फेरि 2003तिर I hadn't really, really started my career yet. 2005देखि चाहिँ मैले चाहिँ अब सुरु भयो नि त राम्रो मेरो अभय एन्ड the Stingers चाहिँ। त्यहाँबाट गर्दाखेरि चाहिँ अब I was basically only one of the only females touring all around Nepal with the band and things like that के। अनि तर त्यो के हाम्रो अरू केटीहरूले चाहिँ there was still that jealousy between girls के त्यति बेला, like not that I was or they were, but I could feel that jealousy between girls, competition, त्योभन्दा म राम्रो गाउँछु, त्योभन्दा म गर्छु, यस्तो भन्ने competition when they get up on stage and things like that, त्यो थियो कि पहिला पहिला। अहिले चाहिँ के छ भने there is this feeling of camaraderie, there is this feeling of no jealousy, कोही पनि एकाअर्का जेलस छैन। हामी यहाँ कम्पिटिसन जुन चाहिँ वुमेन इन कन्सर्टको मोडल पनि चेन्ज भएको छ। पहिला पहिला अलिअलि कम्पिटिसन हुन्थ्यो, अहिले it's not about competition, it's about sisterhood, it's about making sure that त्यो जुन चाहिँ एउटा नराम्रो शब्द छ नि, के भन्छ फ्रेज छ नि, women are women's worst enemies भन्ने छ नि, त्यो चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ भङ्ग नै पार्ने कोसिसमा छौँ हामी क्या। Women are women, we are not, we are women are women sisters, women will stand with each other. अनि हामी तर हामी केटाहरूलाई चाहिँ कहिले पनि हेप्दैनौँ। त्यो चाहिँ हामीले that is no, it's true, it's true, that's something that we really appreciate men a lot. हाम्रो चाहिँ त्यही हो त्यो फ्रेज, हामी चाहिँ केटाहरूलाई चाहिँ यसरी साइडमा लगाएर चाहिँ हामी अगाडि बढ्छ भन्ने होइन, हामी सँगै नै बढ्छ, because men might have done that to us, but we are not going to do that to them. Long time ago. Organize हामी पनि हो, हामीले चाहिँ आर्टिस्टहरू लान्छौँ, त्यो गर्छौँ, त उहाँहरूले चाहिँ अब हामी चाहिँ कस्तो पैसै थिएन कि हाम्रो योपालि। To be very frank, we didn't have much money to do a show, because show गर्नलाई धेरै नै पैसा लाग्छ, साउन्डको लागि पैसा होइन, त्यो स्टेज चाहियो, एडभर्टाइजिङ गर्नु पऱ्यो जुन चाहिँ भन्नुभयो तपाईँहरूले होइन, त्यसको लागि पैसा चाहियो, यो चाहियो, त्यो चाहियो।
साउन्ड चाहियो, स्टेज चाहियो,
तर हामीले चाहिँ के गर्यो भने योपालि भेरी एक्सक्युज my language, यसमा नकाट्नु है यो सबै ब्याड एस हुन्छ नि, ब्याड एस, हामीले महोत्सव हुन्छ नि, त्यहाँको महोत्सवभित्र सर्ट पस्थ्यौँ क्या हामी, किन उहाँहरूको जेनेरेटर हुन्छ, स्टेज हुन्छ, ऊ हुन्छ, अनिखेरि हामीले खालि आर्टिस्ट लाने हो, अनि के अरे हाम्रो अलिकति ब्याकलाइन चाहिँ लगेर जान्छ यहाँको पट्टि।
पर्फर्म गर्ने।
So that way it becomes हाम्रो चाहिँ अलिक कम हुन्छ। Doesn't mean that we gonna do this all the time, because it's not right, किनभने हामी वुमेन इन कन्सर्टमा यस्तो ड्रिङ्कहरू कहिले पनि खान दिँदैनौँ पनि, we don't believe in like हामीले कस्तो कल्चर पनि सुरु गरेको छ भने म्युजिक भन्ने बित्तिकै रक्सी खाएर रमाउने होइन कि, म्युजिक भन्ने कुरो चाहिँ you can just enjoy just like that as well होइन, एउटा कुरा त्यो पनि हो। अनि सो बेसिकली त्यो महोत्सवतिर त we can't do anything about the alcohol that drinking and things like that, but we are not gonna do that from next year. तर योपालि चाहिँ एकदमै बजेट सानो भएर चाहिँ we doing what we can, त्यही हो।
टोटल्ली जुन अहिले वुमन कन्सर्टको जुन अब बेसिसमा भनेपछि तपाईँहरूले त्यहाँ जुन महोत्सव हुँदैछ त्यसमा नि पार्ट गर्दै हुनुहुन्छ?
महोत्सव तर वुमेन इन कन्सर्ट चाहिँ झ्याम्मै जान्छ कि भाइ, त्यो पछाडिपट्टि चाहिँ हाम्रो त्यो के अरे ब्याकड्रप चाहिँ वुमेन इन कन्सर्ट हाल्ने चाहिँ के।
ब्याकड्रप चाहिँ वुमेन कन्सर्ट
अनि अब हामीलाई अब हाम्रो ब्यान्डलाई फ्री पाइरहेछौँ, अन्तखेरि तिनीहरूले गर्नु करै लाग्छ नि त त्यस्तोतिर।
फ्रीमा तपाईँहरूले पनि त्यति धेरै अब पर्फर्म गर्दै हुनुहुन्छ। त्यही हाम्रो यहाँ नेपाली जुन अब कलाकार हुन्छ उहाँहरू जाँदाखेरि दुइटा या तिनवटा गीत गाउँदाखेरि 50,000भन्दा माथि लिन्छ महोत्सवमा गएको। तपाईँहरूले झन् यत्रो ब्यान्ड नै गएर यत्रो पर्फर्म गरिदिएकोमा फ्री अफ कस्ट भनेपछि यता फेरि धेरै नै भयो नि होइन र?
धेरै नै भयो त हो कुबेर, तर गर्नै पर्छ, because if you want girls to go ahead होइन, कोही कोही बेला त्यस कोही कोही बेला this not all the time, all the time चाहिँ होइन, कोही कोही बेला this is once in a blue moon हामीले गरिरहेछौँ, किनभने यो चाहिँ बाहिर लानै पर्छ भन्ने एउटा छ कि हामी खालि काठमाडौँको केटीहरू त प्रिभिलेज भइसक्यो नि त होइन, सो बाहिरको केटीहरू त they don't know still के के हुँदैछ भनेर।
भइसक्यो।
त्यो त्यति गर्न त के, I mean it's time for us to do a little bit of work for the love of Nepal अरे ए देशभक्त भयो है, जय नेपाल। ल
नेपाल मण्डलमा मान्छे टुर पनि गर्नुहुन्छ।
हजुर, टुर गर्नु खोजिरहेछौँ। यस्तो हो भाइ, हामी सबलाई त्यहाँको अर्गनाइजर्सहरूलाई चाहिँ हामीले के भन्छ, त्यहाँ हामी आर्टिस्टहरू चाहिँ आफै आउँछौँ अनि तपाईँहरूले चाहिँ अर्गनाइज गर्नुहोस्, यस्तो खालके कुरा फैलाइरहेछौँ कि उहाँहरूलाई। अनि उहाँहरूले चाहिँ त्यही अनुसारले गर्नु खोजिरहेको हुन्छ। अनि एउटा बिर्तामोडमा चाहिँ गर्दैछौँ हामी 16 तारिक। I think so, I think it's happening project. त्यस्तो छ। योपालि गाह्रै पऱ्यो तर गर्दैछौँ।
भनेपछि पब्लिसिटीको कमी नै मान्नुहुन्छ तपाईँ? जस्तो जति हामीलाई चाहिँ एउटा स्पोन्सर आइदिएको भए जुन गर्न सजिलो हुन्थ्यो, त्यो पनि एकदम मोटो सहित होइन, वुमन कन्सर्ट जुन महिलाहरूको लागि जुन लागि भनेर तपाईँहरू अगाडि बढिरहनु भएको छ। अब यसरी जस्ट पर्सनल्ली अब तपाईँहरूकै खर्च देखिरहेको छ यसो हेर्दाखेरिकोमा चाहिँ, जस्तो एम्बेसीहरू बाहेक अरू त छैन भन्नुभएको छ। अनि यसरी चाहिँ स्पोन्सरको लागि अघि चाहिँ तपाईँहरू आफै नबढ्नु भएको हो कि आओस् दियो भने चाहिँ गरौँ न, नत्र चाहिँ ठिकै छ हामी गर्छौँ भन्ने सोच छ यो चाहिँ?
I think स्पोन्सरसिपको लागि नि कुद्ने मान्छे चाहिँ को छ?
हजुर हजुर,
एक्लै। So basically I do the proposal, I do the thing, it's lot of work for me. अनि अब एउटा मान्छेले कति गर्नु सक्छ? But from now on I think there'll be other girls and there'll be you and spread गरिदिनुहोस् न that
आशा गर्नुहुन्छ गभर्मेन्टले पनि यो चिजमा जुन तपाईँहरूले जुन यो गरिरहनु भएको छ यो कन्सर्टको लागि चाहिँ गभर्मेन्टले हेर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
गभर्मेन्ट सरकारलाई मात्रै जे पनि माग्नु मिल्दैन। जब मान्छेले
होइन, जस्तो स्थानीयमा तपाईँहरूले अब जस्तो आउट अफ भ्यालीमा जहाँ पनि गर्नुहुन्छ, चाहे बिर्तामोड भन्नु त्यहाँ
सरकार पस्ने बित्तिकै पोलिटिसाइज भइहाल्छ कि, सो यो पोलिटिकल बनाउनु भएन कि। It's not an agenda for any of them.
जस्तो अनि त्यहाँ स्थानीय।
They'll make it, उहाँहरूको पोलिटिकल झन्डाहरू राख्न थाल्नुहुन्छ। यस्तो होइन कि उहाँहरूले हामीलाई अप्रोच गर्नुभएको छैन भनेर, गर्नुभएको थियो 2 वर्ष अगाडि। I said no because I don't want anybody to use the political agenda on this, किनभने this is a different thing. वर्षपछि सोसाइटीले अर्कै कुरा माग्छ। पहिला हामीले 2014मा definitely we needed women empowerment. अहिले पनि छ वुमेन एम्पावरमेन्ट हुनैपर्छ, किनभने अब त्यस्तो छौपाडीहरू त्यो कुरोहरू त हामीले निकाल्नु पऱ्यो नि त, होइन? अहिले त कति राम्रो भएको छ हाम्रो काठमाडौँमा। तपाईँहरूसित कुरा गर्न सकिन्छ, तपाईँहरू भाइहरूसित कुरा गर्न सकिन्छ। हाम्रो पिरियड्स हुन्छ, हामीलाई यो दुःख हुन्छ, यति बेला हुन्छ, हामी राम्ररी भन्न सक्छौँ, जुन चाहिँ 4 वर्ष अगाडि भन्नै नसक्ने भएको थियो। भनेपछि कति चाहिँ चेन्ज भइसकेको छ कि। मतलब यो कुरा चाहिँ हाम्रो नेपालैभरि पनि स्प्रेड गर्नु पऱ्यो, काठमाडौँभित्र मात्रै रहनु भएन भन्ने कुरो।